खरिदार समावेशी 2068 3 महिना 15 गते भएको परीक्षाको आइक्यू सबै क्वेसन सल्भ गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा दिएको छ, क्रमअनुसार खाली ठाउँमा मिल्ने अक्षर कुन हो भनेर भनेको छ। हेर्नुहोस् त, यहाँ कसरी दिएको छ क्रम। सुरुमा ए दिएको छ, अनि डी दिएको छ, अनि क्वेसन मार्क दिएको छ, अनि एम दिएको छ, अनि एस दिएको छ, अनि जेड दिएको छ। हेर्नुहोस् त, यो कसरी बढेको छ यसको प्याटर्न। सुरुमा हेर्नुहोस् त, यहाँ के छ, एदेखि डीसम्म जाँदा कतिले बढेको छ, एसदेखि डीसम्म जाँदा 3ले बढेको छ। अब हामी हतार गरेर डीदेखि पनि 3ले बढ्छ भनेर हानिदिन्छौँ। डीदेखि 3ले बढ्दा इएफजी हुन्छ, अनि हतार गरेर जी हानिदिन्छौँ, तर त्यसरी गरेको छैन। हेर्नुहोस् त, 3 पछि 4ले बढ्छ। हेर्नुहोस् त, पछिल्लो प्याटर्नबाट है, 4ले बढ्दाखेरि हाम्रो एन्सर चाहिँ के हुन्छ भने एच हुन्छ है, एन्सर चाहिँ एच हुन्छ। अनि एचदेखि हेर्नु त, एचदेखि कतिले बढ्छ, 5ले बढ्छ, अनि कतिले बढ्छ, 6ले बढ्छ, अनि कतिले बढ्छ, 7ले बढ्छ। यस्तो चाहिँ इन्क्रिजिङ अर्डरमा बढेको छ। कहिलेकाहीँ हामीले हतार गरेर एउटा चाहिँ कन्टिन्यू सिरिजले बढेको छ, 3 3ले बढेको होला भनेर हामीसँग अप्सन पनि रेडी हुन्छ है। यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। नम्बर 2 मा दिएको छ, हेर्नुहोस् त, 15 जना विद्यार्थीहरू भएको कक्षामा राम र सीताको स्थान अगाडिबाट क्रमशः 17औं र कति 18औं थियो, जबकि उनीहरूको कक्षामा अरू 2 जना थपिए। थप भर्ना गएपछि उनीहरूको अघिल्लो स्थानभन्दा क्रमशः एक स्थान पछाडि परेछन् भने उनीहरूको नयाँ स्थान पछाडिबाट क्रमशः कतिौँ कतिौँ होला भनेर सोधेको छ। हेर्नु त, यहाँ के दिएको छ, सुरुमा कक्षा कोठामा जम्मा कतिजना छन् भनेको छ। कक्षा कोठामा जम्मा सुरुमा रहेको सङ्ख्या कति भनेको छ, 55 जना छन् भनेको छ। सुरुमा 55 जना छन्। अब के भन्यो, 55 जना हुँदाखेरि राम र सीताको के छ, राम चाहिँ अगाडिबाट कतिौँ स्थानमा भन्यो, राम अगाडिबाट 17औँ स्थानमा, अनि सीता चाहिँ अगाडिबाट कतिौँ स्थानमा छ, अगाडिबाट है, अगाडिबाट सीता अगाडिबाट 18औँ स्थानमा छ भनेको छ। अब यहाँ के भन्यो, 2 जना अरू थपिए भनेको छ। अब 2 जना बढी थपिँदाखेरि अब यो कतिौँ, यस जम्मा कतिजना हुन गए, जम्मा 55बाट कति भए, 57 जना भए, किनकि थपिए। अब यहाँ जम्मा 57 जना भए। यो 57 जना हुँदाखेरि अब कसको स्थान भनेको छ, यो 57 जना यो थपिँदाखेरि सीताको स्थान हेर्नुहोस् त, एक स्थान पछाडि परेछन्। अब यिनीहरू एक स्थान पछाडि परे, एक स्थान पछाडि पर्नु भनेको राम चाहिँ कतिौँ स्थानमा भयो त, राम 18औँ स्थानमा हो, किनकि राम पहिले कति थियो, 17औँमा थियो। त्यस्तै सीता चाहिँ कतिौँ हुने भयो, एक स्थान पछाडि 18औँमा थिइन् भने अब 19औँ स्थानमा सीता। त्यसो भए अब पछाडिबाट जम्मा 57 जना, हेर्नुहोस् त, यो सीता यो राम जम्मा 57 जना, जम्मा 57 जनामा सीताको स्थान कति हुन्छ, सीताको स्थान घटाइदिने हो है, 19 घटाइदिउँ। 57बाट 19 घटाउँदाखेरि कति हुन्छ, 57बाट हामी 19 घटाउन पर्यो, 57बाट 19 घटाउँदा 38 हुन्छ यो है, यो 38 हुन्छ। 38 जना प्लस आफ्नो एक गर्दाखेरि कति भयो, 39, 39औँ स्थानमा को भयो, सीता है। अब राम त झन् अगाडिपट्टि भयो नि त, एक स्टेप बढी भयो नि त राम, हेर्नु त यहाँसम्म चाहिँ 39 छ भने योभन्दा एक स्टेप अगाडि त 40 होला हो। 39 र 40औँ स्थानमा जुन हाम्रो अप्सन कुनमा रहेको छ, सीमा रहेको छ। नम्बर 3 मा दिएको छ, यदि दक्षिण पूर्व दिशा उत्तर दिशा हुन्छ, उत्तर पूर्व दिशा पश्चिम हुन्छ, सोही प्रकारले अन्य दिशामा पनि परिवर्तन हुन्छ भने यसै बमोजिम पश्चिमको के हुन्छ भनेको छ। हेर्नुहोस् त, यहाँ के दिएको छ भने एउटा फिगर बनाऊ है। यो पूर्व, यो पश्चिम हो, यो उत्तर, यो दक्षिण। त्यसो भएपछि यो के भयो, उत्तर पूर्व, यो चाहिँ के भयो, दक्षिण पश्चिम, यो चाहिँ के भयो, दक्षिण पूर्व, यो चाहिँ के भयो, उत्तर पश्चिम हो। त्यसो भए हामीलाई प्रश्नले के भनेको छ भनेपछि हेर्नुहोस् त, यदि दक्षिण पूर्व, हेर्नुहोस् त यहाँ के भनेको, यदि दक्षिण पूर्व, यो दक्षिण पूर्व जुन छ यो दिशा चाहिँ के हुन्छ भने उत्तर दिशा, यो भनेको उत्तर दिशा हुन्छ भनेको भनेपछि यो भन्नुको मतलब यहाँ के भएको छ, प्याटर्न कसरी गएको छ हेर्नुहोस् त, 135, 135 डिग्री चाहिँ के भएको छ? एन्टी क्लकवाइज डिरेक्सन है, घडीको उल्टो दिशामा गइरहेको छ भने यसै बमोजिम पश्चिमको के हुन्छ भनेको छ, पश्चिम दिशा के हुन्छ भनेको छ। त्यसै पश्चिमको भने त त्यही हुने भयो, 100 के जान्छ? 135 जान्छ हो, 135। तर कति जान्छ कुनतिर? एन्टी क्लकवाइज भनेको मतलब यो कुन दिशा भयो त? हाम्रो एन्सर दक्षिण पूर्व भयो, जुन अप्सन केमा छ? अप्सन एमा रहेको छ। नम्बर 4 मा दिएको छ WVU EDC LKJ जस्तै तलको कुन हो भनेको छ। यहाँ के भएको छ भनेपछि हेर्नुहोस् त, प्रत्येक स्टेपमा तीनवटा लेटरहरू एक स्टेप घट्दै गएको छ। डब्लुदेखि भी हो, अनि यु हेर्नुहोस् त, अथवा यता गन्दै गए पनि हुन्छ, यु भी डब्लु अथवा डब्लु भी यु घट्दै गएको छ। यहाँ पनि एक स्टेप घट्दै गएको छ माइनस। हेर्नु त, डीदेखि ईदेखि डी, डीदेखि सी होइन, यहाँ पनि एलदेखि के, केदेखि जे हुँदै गएको छ। त्यसै त्यो घटेको क्रम हेर्नु पर्यो। घटेको क्रम हेर्दाखेरि हेर्नु त, यो जिएचएफ भयो, यो त भएन, यो घट्ने क्रममा भएन होइन। यो त जिएफजी हुनुपर्ने, यो त ऱ्यान्डम भयो। बिएडी यो पनि भएन। सीमा हेर्नुहोस् त के छ, पी, पी पछि एक स्टेप सानो हेर्नुहोस् त ओ छ, -1 गर्दा ओ भयो। ओ पछि एक स्टेप सानो के छ, -1 गर्दा एन छ। त्यस भएर हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन सी भयो। नम्बर 5 मा दिएको छ, यदि रोजको कोड एसपिटिएफ हुन्छ भने लोटसको कोड के हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, ROSE रोज दिएको छ। यो रोजलाई कसरी दिएको छ, एसपिटिएफ भएको छ। हेर्नुहोस् त, यो सबैको एक बढ्दै गएको छ। आरदेखि एक बढ प्लस एक हुँदा एस, एसदेखि प्लस एक हुँदा पी, एसदेखि एक प्लस हुँदा टी, टीदेखि एक प्लस हुँदा एफ। त्यसो भए हामीले एक स्टेप जोड्न पर्यो। त्यसो भएपछि LOTUS lotus छ। एलमा एक जोड्दा के हुन्छ, एम हुन्छ, एल पछि एम आउँछ। अनि ओमा जोड्दा के हुन्छ, पी हुन्छ। टीमा एक जोड्दा के हुन्छ, यु हुन्छ। युमा एक जोड्दा के हुन्छ, भी हुन्छ। एसमा एक जोड्दा के हुन्छ, टी हुन्छ। त्यसो भए एमपियुभिटी गरेको अप्सन हाम्रो के छ, अप्सन ए रहेको छ। नम्बर 6 मा दिएको छ, निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। हेर्नुहोस् है, यहाँ अरूभन्दा कुन फरक छ भनेको छ। यहाँ ठुलो नम्बरहरू दिएको छ, हेर्नुहोस् यहाँ 100 दिएको छ, 400 दिएको छ, 1000 दिएको छ, 1600 दिएको छ। त्यसो भए यहाँ हेर्नुहोस् त, यो ए नम्बरमा 100 छ। यो 100 भने के हो, 100को स्क्वायर हो, हो कि होइन? त्यसो भएपछि अर्को बीमा के दिएको छ, 400 दिएको छ। यो 400 पनि के हो, स्क्वायर सङ्ख्या हो, हो 20को स्क्वायर हो। त्यस्तै सीमा दिएको छ 1000, यो 1000 स्क्वायर नम्बर हो होइन, यो चाहिँ के हो, 10को क्युब सङ्ख्या हो। त्यसै डीमा दिएको छ, त्यसो भए हाम्रो राइट एन्सर चाहिँ के भयो, अप्सन सी भयो। त्यसै 1600 दिएको छ डीमा, हेर्नुहोस् त, यो 1600 पनि स्क्वायर हो। त्यसो भएपछि यो सी बाहेक अरू सबै स्क्वायर सङ्ख्या हो, तर सी चाहिँ के हो, हाम्रो क्युब सङ्ख्या है। नम्बर 7 मा दिएको छ, हेर्नु त, ओम, जय र जगदीशको कुल उमेर 80 वर्ष छ। 3 वर्ष अगाडि उनीहरूको कुल उमेर कति थियो भनेको छ। हेर्नुहोस् है, यहाँनिर हामी कहिलेकाहीँ बिगार्छौँ, किनकि अहिले कति छ, 80 छ। 3 वर्ष अघि हामीले -3 गरिदिन्छौँ के है, त्यो होइन नि त। 3 वर्ष अहिले त तिनटैको मिलाएर 80 भएको हो, अहिले त तिनवटाको मिलाएर उमेर 80 भएको हो। मानौँ एकजनाको कति होला, एकजनाको 50 होला, अर्को एकजनाको 20 होला, अर्को एकजनाको 10 होला, यो मिलाएर 80 भएको हो। तर 3 वर्ष अघि त यसको पनि 3 वर्ष, यसको पनि 3 वर्ष र यसको पनि 3 वर्ष घट्ने हो नि त। भन्नुको मतलब 3 इन्टु 3 घट्ने हो। 80 माइनस 9 इक्वल टु कति हुन्छ, 71 हुन्छ, जुन हाम्रो अप्सन एमा रहेको छ। धेरैजनाले मिस्टेक त्यसरी गरिदिनुहुन्छ है। त्यसो भए राइट एन्सर फेरि यसको अप्सन पनि रेडी भएर बसेको छ, हेर्नुहोस् त 77, धेरैजनाले यस्तो 77 पनि हान्नुभएको छ, जुन रङ हुन्छ। नम्बर 8 मा दिएको छ, हेर्नुहोस् त, 12 20 32 13 22 35 14 24 वाट भन्ने छ। हेर्नुहोस् त, यो चाहिँ इजी दिएको छ हामीलाई, दुईटा यो चाहिँ यो दुईटा जोडेर तल्न आउँछ। हेर्नुहोस् त, 12 20 जोड्दा 32, त्यस्तै 13 र 22 जोड्दा 35, 14 र 24 जोड्दा 4 4 8, 1 2 3 र 8 38, जुन चाहिँ अप्सन एमा रहेको छ। नम्बर 9 मा दिएको छ, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ। हेर्नुहोस् त, यहाँ कति दिएको छ, 45 अनि 35 अनि 26 अनि क्वेसन मार्क अनि 11 अनि 5 दिएको छ। हामीले यस्तो गर्न बित्तिकै फरक निकालिहाल्ने। यो दुईटा बिचको फरक कति छ हेर्नुहोस् त, यो दुईटा बिचको फरक छ 10, यो दुईटा बिचको फरक कति छ, यो दुईटा बिचको फरक छ 9। त्यसो भए हेर्नुहोस् त घट्दै आयो। त्यसो भए यो दुईटा बिचको फरक कति हुन पर्यो, यो दुईटा बिचको फरक 8 हुन पर्यो। 8 हुँदाखेरि कति हुन्छ हाम्रो यहाँ हुन्छ, त्यो निकाल्न पर्यो। मानौँ अब यहाँ यो दुईटा बिचको फरक अझै मानौँ, यो दुईटा बिचको फरक त 10 9 8 भए 7 हुन पर्यो, यो दुईटा बिचको 6 छँदैछ भनेपछि हाम्रो प्याटर्न मिल्यो, 6 फरक छ, हाम्रो प्याटर्न मिल्यो। त्यसो भएपछि यो 26मा 8 घटाउँदा कति हुन्छ, 26मा 8 घटाउँदा 18 हुन्छ, जुन हाम्रो अप्सन केमा छ, डीमा रहेको छ। नम्बर 10मा दिएको छ, हेर्नुहोस् त, नम्बर 10मा के दिएको छ भने यदि मास्टरको कोड 41 12 50 हुन्छ भने पाउडरको कोड के हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् है, यो सर्टकट ट्रिकबाट तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। जस्तै यहाँ के थाहा पाउनु पर्यो भनेपछि हेर्नु त, लास्टमा इआर छ हो, इआरको कोड पक्कै पनि के होला, यो 50 होला भन्ने थाहा पाउनु पर्यो है, सर्टकट ट्रिक एकदम। त्यसो भए यो इआरको ठाउँमा 50 हुन्छ भने यहाँ पनि त इआर छ, हेर्नुहोस् यहाँ पनि इआर छ, यहाँ पनि इआर छ भने लास्टमा 50 भएको हुनु पर्यो, जुन अप्सन डीमा छ। यसरी सोझै पनि हामी हानिदिन सक्छौँ, होइन भने यहाँ भएको कसरी छ म तपाईँहरूलाई यो लजिक पनि सिकाइदिन्छु। सर्टकट ट्रिक चाहिँ यही नै हो। अब हेर्नुहोस् त, यहाँ अक्षर छ जुन एम छ, ए छ, एस टी ई आर मास्टर छ है। सबैको प्लेस भ्यालु राखौँ है, सबैको हामी के गरिदिउँ, प्लेस भ्यालु राखिदिउँ। ल, एमको प्लेस भ्यालु कति हुन्छ, एमको प्लेस भ्यालु 13 नम्बरमा पर्छ, ए को 1 नम्बरमा पर्छ, अनि एसको 19, टीको 20, ईको 5, आरको 18। हेर्नुहोस् त यहाँ के हुन्छ भने 9ले भाग गर्दा प्राप्त हुने शेष जुन छ रिमाइन्डरले प्रत्येक अक्षरलाई प्रतिस्थापन गर्छ भनेको। जस्तै यो कति भयो, 3 1 4 हो, अनि यो 1 को 1 नै भइगयो, 9 1 10, अनि 9ले भाग गर्दा 1 रिमाइन्डर होइन, 2 0 2 नै भइहाल्यो, अनि 5 को 5 नै भइहाल्यो, अनि 9 र 1 जोड्दा 8 र 1 जोड्दा 9, 9ले 9लाई भाग गर्दा 0 हो। यसरी बनेको हो यो कोड चाहिँ हजुरको यसरी बनेको हो है, यसरी बनेको। तर हामीले सर्टकट ट्रिक पत्ता लगाउनलाई चाहिँ किनकि इआर आउने बित्तिकै 50 छ, यहाँ पनि इआर आउन यो दोस्रोमा सोधेको पाउडरको इआर हो, इआर 50, यसरी पनि सिधै पनि हामी गर्न सक्छौँ। नम्बर 11मा दिएको छ, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् है, यस्तो दिन बित्तिकै हामीले के गर्नु पर्यो, सबैभन्दा पहिले यिनीहरूलाई नेमिङ गरिदिने, नाम गरिदिने है। जस्तै हेर्नुहोस् त, यहाँ के गर्न सक्छौँ, यहाँ ए लेखिदिने हो, यो ए अनि यो बी। ल सुरुबाट हेर्नुहोस् है, यसलाई ए गरिदिने, अनि यसलाई बी गरिदिनुहोस्, यसलाई सी गरिदिनुहोस्, अनि यसलाई डी गरिदिनुहोस् हो, अनि बाँकी ई यहाँ राख्नुहोस् हो, एफ राख्नुहोस्, यो एफ, अनि यो जी राख्नुहोस् हो, अनि यसलाई एच आई जे गर्नुहोस्। हेर्नुहोस् है, अब हामीले कुन कुन पार्टबाट, जस्तै एउटा पार्टबाट दुईवटा पार्टबाट, जस्तै एउटा पार्टबाट बन्नेहरू हेर्नुहोस् त, एउटा पार्ट वान पार्टबाट, एउटा पार्ट्सबाट बन्नेहरू, एउटा पार्टबाट बन्ने कुन कुन बन्छ त, ए छ हो, एउटा ए बन्छ, एउटा ए बन्यो, अनि बी पनि बन्छ हेर्नुहोस् हो, सी पनि बन्छ हेर्नुहोस्, अनि त्यसै गरी डी पनि बन्छ, अनि ई पनि बनेको छ हेर्नुहोस्, अनि अरू कुन बन्छ, एफ पनि बन्छ हेर्नुहोस् त, एफ पनि बनेको छ यहाँ हेर्नुहोस् है, एफ, अनि जी पनि बनेको छ। त्यसो भए अब योभन्दा बढी बन्दैन, एक एकवटाले बनेको 7वटा भए। अब दुईवटा पार्ट्सले बनेको कुन कुन छन् त हेर्नुहोस् त, एउटा ए र आई बन्छ हेर्नुहोस् त, यो ए र आई बन्छ, ए आई बन्यो एउटा हो। अर्को कुन बन्छ, सी र जे बन्यो हेर्नुहोस् त, यो सी र जे, सी अनि जे बन्यो। अरू कुनै छ? ल अरू बन्दैन। त्यस्तै थ्री पार्ट्सले पोसिबल छैन, यहाँ बन्दैन है, एकैचोटि फोर पार्ट्सले, फोरवटा पार्ट्सले बन्ने, फोरवटा पार्ट्सले बन्ने कुन कुन बन्छ भने एबिसिडी भन्छ नि त, एबिसिडी, एबिसिडी नै भन्छ, एबिसिडी। योबाट दुईवटा बन्यो हो, योबाट कतिवटा बन्यो? एउटा बन्यो। त्यसो भए 5 पार्ट्सले बन्ने छ, 5 पार्ट्सले बन्ने। हेर्नुहोस् त, 5 पार्ट्सले बिडी, हेर्नुहोस् त, बिडी अनि इएचजी, योहरू पार्ट भयो नि, यो पार्ट चाहिँ 5वटा पार्टले बन्ने भयो। हेर्नुहोस् त, बिडिइएचजी एउटा नै बन्यो। अर्को 6वटा छैन, 7वटा नि बन्दैन, 8 पार्ट्सले बन्छ। 8 पार्ट्सले भन्ने कुन छ? हेर्नुहोस् त, एफएच, हेर्नुहोस् त, यो एफ एच अनि यो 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 जे होइन, यहाँसम्मले बन्दो रहेछ। F H J CAI D B गरेर बन्दो रहेछ एउटा है, यो एउटा बन्छ हो। त्यसो भएपछि जम्मा कति भयो? यो सबैलाई जोड्नुहोस् त, जम्मा कति बन्ने? 12वटा बन्दो रहेछ, जुन हाम्रो अप्सन केमा छ? बीमा रहेको छ। नम्बर 12मा दिएको छ, प्रस्तुत म्याट्रिक्सको खाली स्थानलाई तल दिएको चित्र एबिसिडी मध्ये कुन स्थानले पुरा गर्छ भनेको छ। हेर्नु त, 12मा के भनेको छ भने, हेर्नु त, यो दुईटाबाट कस्तो आएको छ यो प्रोडक्ट, यो दुईटा मिलाएर यहाँ चाहिँ के आएको छ? साझा नभएको है, साझा जुन छैन त्यो आएको छ। त्यो हामी त्यसो भए त्यसरी नै गर्नु पर्यो। ल हेर्नुहोस्, यो पनि यो दुईटा मिलाउँदा, हेर्नुहोस् त, यो दुईटा मिलाउँदा यो जुन पार्ट छ नि, हेर्नु त, यो पार्ट गएको छ, हेर्नुहोस् त, यो दुईटा पार्ट छ नि, यो दुईटा पार्ट यहाँ छैन हो। त्यसो भएपछि यसको पनि त्यही गर्नु पर्यो, यो दुईटाबाट साझा नभएको निकाल्न पर्यो, जुन चाहिँ हाम्रो के हुन्छ? अप्सन बी हुन्छ। हेर्नुहोस् त, यो दुईटा मिलाउँदाखेरि जुन पार्ट साझा छ त्यो यो दुईटा हेर्नु त, यो पार्ट र यो पार्ट, एउटा यो पार्ट हो, यो पार्टले यो पार्ट गयो, अनि यो पार्ट पनि साझा छ, हेर्नु त, यो पार्ट पनि साझा छ, यो पार्ट गायब भयो होइन। अनि यो दुईटा पार्ट, यो पार्ट यसरी खप्टेर आयो है, यसरी खप्टेर आयो, यहाँ यसरी खप्टेर आयो, अनि यो पार्ट बाँकी रहन्छ, जुन हाम्रो अप्सन बीमा रहेको छ। 13मा दिएको छ, तलका मध्ये कुन चित्रले अम्बा, मेवा र फलफुलको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ भनेको छ। हेर्नुहोस् त, अम्बा, मेवा र फलफुल, यो एबाट अप्सनबाट जाउँ। ए भनेको मानौँ यो फलफुल हो, फलफुलभित्र एउटा अम्बा वा केरा पर्छ तर एउटा पर्दैन भन्नु यो चाहिँ लजिक भएन। फेरि अम्बा, मेवा र फलफुलको केही सम्बन्ध छ भन्ने हुँदैन। तर सीमा दिएको छ, हेर्नुहोस् त, यो बाहिरको के भयो? फलफुल भयो हो, बाहिरको फलफुल भयो, यो चाहिँ के हो? अम्बा हुनसक्छ, यो मेवा हुनसक्छ। त्यसो भए हाम्रो अप्सन सी चाहिँ राइट भयो हुनसक्छ, भन्नुहोस् त, राइट हुनसक्छ है। तर यहाँ के भन्यो? राइट भयो। यहाँ चाहिँ एउटा फलफुल भयो, फलफुलभित्र अम्बा वा केरा त्यो भित्र पर्दै जाने हुँदैन। त्यसो भने हाम्रो राइट एन्सर अप्सन सी भयो। यसै गरी नम्बर 14मा दिएको छ, तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ त्यो छुट्याउनुहोस् भनेको छ। यहाँ लजिक के छ भने यो दिएको चित्रलाई हेर्नु त ठ्याक्क बिचबाट डिभाइड गरेको छ बराबर पार्टमा, यो पार्ट र यो पार्ट इक्वल पार्ट छ। हेर्नुहोस् त, यो पनि गर्दाखेरि यताको पार्ट र यताको पार्ट इक्वल, अथवा यतापट्टि पल्टाउँदा यो खप्टिन्छ, यो पार्ट र यो पार्ट इक्वल छ। तर यो पार्ट र यो पार्ट इक्वल हुन्छ हुँदैन। हेर्नुहोस् त, यहाँ 1 2 3वटा आउँछ, तर यसमा माथिल्लोपट्टिकोमा 1 2 3 4वटा आउँछ। त्यसै हुनाले हाम्रो अरूभन्दा फरक अप्सन डी छ। यसै गरी नम्बर 15मा दिएको छ, हेर्नुहोस् त, दिएको चित्र 1 2 3 4 अङ्कित चित्रहरूमध्ये कुन चित्रबाट एउटा पूर्ण वर्ग चित्र बनाउन सकिन्छ भनेको छ। यस्तो दिन बित्तिकै हामीले के गर्ने भने, हामीले के गर्न सकिन्छ भनेपछि अप्सन हेर्ने, त्यो अप्सनबाट जोड दिने है। जस्तै 1 नम्बरमा हेरौँ त, 1 नम्बरको चित्रलाई हामीले वर्ग बनाउँ मानौँ। 1 नम्बरको चित्रलाई यसरी हामीले वर्ग बनाइदिउँ, यसरी वर्ग बनाइदिउँ। ट्रिक भनेको यही हो, यसलाई चाहिँ हामीले जोड दिने। यो पार्टलाई तपाईँहरूले रङ्गाइदिनुहोस्। यो अब स्याडेड पार्ट हेर्ने, त्यस्तै अर्को कुनै चित्र छ कि छैन हेर्नुहोस् त, यस्तो खालको चित्र अर्को कुनै छ? यो चित्र छैन। ल हेर्नुहोस्, ठ्याक्कै यो 3 नम्बरको चित्र बन्यो। हेर्नुहोस् त, यो चित्र ठ्याक्कै यो 3 नम्बरसँग मिल्यो। त्यसो भए 1 र 3 भएको अप्सन कुन छ? 1 र 3 भएको अप्सन डी रहेको छ।